अहिले 10 आएपछि त आनन्द निन्द्रा आउँछ नि मलाई। तिमीहरू त काठमाडौँ जान्छ, काठमाडौँ बस्छ, हामी त गाउँमा बसेपछि त हामीलाई निन्द्रा लाग्दैन।
आमा आइपुग्नु भयो। मुना, के छ खबर?
हामीले गर्न सक्ने होइन, अब त हाम्रो पालो गइसक्यो, तिमीहरूको पालो हो, के गर्नुपर्छ आफै विचार गरेर काम गर्नुपर्छ हामी।
हाम्रो सपना पुरा हुँदैछ है मुना। हाम्रो घरको छानोको चाहिँ त्यो टयलाहरू चाहिँ मैले निकालेर यहाँ ल्याउने सोचिरहेको छु। अनि हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ। नयाँ दिनको सुरुवातसँग नयाँ भिडियो पनि सुरुवात गर्दैछु मैले। अनि स्पेसल कति स्पेसल भन्नु, आमा आउँदै हुनुहुन्छ परकोटबाट। अनि साथीहरू आज चाहिँ हाम्रो सामान ल्याउँदैछ बसमा। अनि आमा आमा आइपुग्नु भयो। आमा ल हेर्नु हेर्नु अगाडि घर नजिकै आइपुगिसक्यो आमा चाहिँ। अनि त्यही भएर अब कहाँ बोक्न दिनुहुन्छ आमाले, बोक्न दिनुहुन्न मलाई बारे। अब हाम्रो सामान ल्याउँदैछ, अब सामानहरू ओसार्न जानुपर्ने हुन्छ। गाडीमा चाहिँ बुवा चाहिँ जानु भइसक्यो, अब हामी जाने हो। साथीहरू हाम्रो चाहिँ सामान आइसक्यो, यहाँ ओसारिसके, कालो भयो हात। अनि यताबाट पनि बुवाले यता माथिबाट ल्याउनु भएको चाहिँ यसरी अब तल ओसार्नुपर्छ। सबैजना सामान ओसारेर सकेर आइसक्नु भयो। सक्यो? सबै ल्यायो सामान?
भोलि बिहान
कुन? ए यो भित्ताको? हात खोइ बिसक भयो हात त, हातै कालो भयो काम गरेर। आमाको पनि भयो होला। कलर लाउने हो त्यो त, माथि राखेर सबै भोलि सबै ल्याउने। यो चाहिँ के हो खोइ? यो वाइलिङ तार, यो माथि राख। खोइ आमा हात, आमाको हात हेर्नु न। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहान भएर आमाले चाहिँ ल्याउनु भएको यो चाहिँ, यसको चाहिँ के भन्छ अरे आमा यसलाई? किम्बु, किम्बु भन्छ है, टिम्बु नि। तपाईँहरूको गाउँघरतिर पनि होला सायद। आमाले चाहिँ हाम्रो लागि, कसको लागि यो?
दुईजनाको लागि।
हामी दुईजनाको लागि। ल पहिला पहिला हामी यस्तो कति खान्थ्यौँ कि कति खान्थ्यौँ यस्तो। अनि अहिले त खोइ मलाई त मनै लाग्दैन। तर आमा के रहेछ त कमिलाहरू कस्तो रहेछ खाना त? ल त्यो साथीहरू हामी चाहिँ आज चाहिँ मैले हिजो नै भनेको त, हिजोको भ्लगमा चाहिँ काम गर्न पाइनँ। आज चाहिँ हामी काम गर्न बिहानै सबै रेडी पारिसकेको छु। अनि फाइनली म देखाउँछु। अनि आज चाहिँ सायद हेरेर हाम्रो चाहिँ हाम्रो देउता, घरको मूल देउता पनि सरिसक्यो। अनि घरको सानो चाहिँ आज नै एउटा निकालेर राखेको, किनभने भोलिबाट चाहिँ यो सबै निकालिन्छ। भोलिबाट चाहिँ काम गर्न आउनुहुन्छ होइन। अनि आज चाहिँ मैले हाम्रो घरको छानो निकालेको चाहिँ एउटा, अब काम धमाधम हुन्छ। यहाँ यतापट्टिको, यता तलपट्टिको निकाल्नुपर्छ र त्यही भएर आज चाहिँ मैले छानो निकालेको छु। अब भोलिबाट काम धमाधम सुरु हुनेवाला छ साथीहरू। एकदम खुसी, धेरै खुसी। आज हाम्रो के के काम छ भन्नु त?
आज हाम्रो काम के गर्ने, फलाममा त्यो उ लाउनुपर्छ भनेको कहिले लाउने हो, के गर्ने हो,
काम लाग्यो।
त्यो ट्याङ्की पनि जानुपर्छ खानु लागि।
ल म चाहिँ अब म लगाइदिन्छु नि त। हामीले चाहिँ रेडी पारिसक्यो यता सबै सामानहरू कलर लाउनको लागि, त्यही भएर। अनि हाम्रो अब भोलिबाट चाहिँ कहिले, भोलिबाट हुन्छ कि कहिलेबाट हुन्छ अरे काम?
खोइ काम भोलिबाट भनेको थियो, अब मिस्त्रीले के गर्छ अब भोलि नै थाहा हुन्छ।
भोलिबाट चाहिँ हाम्रो छानो अब निकाल्ने।
टायल निकाल्ने।
कतिको खुसी लागिरहेछ?
खुसी त धेरै खुसी छ नि, एकदम खुसीमा खुसी, धेरै खुसी।
त्यो नबजाउनु।
बर्खा महिनामा कस्तो अर्पत्र हुन्छ, हाला के कहाँ जाउँ के गरौँ जस्तो हुन्छ। अहिले जस्तल छाएपछि त आनन्द निन्द्रा आउँछ नि मलाई, आमालाई मलाई। तिमीहरू त काठमाडौँ जान्छ, काठमाडौँ बस्छ, हामी त गाउँमा बसेपछि त हामीलाई निन्द्रा लाग्दैन। त्यही त, हुन त तिमीहरूलाई पनि लाग्दैन। पानी पऱ्यो होला यसरी रातको टाइममा उठ्नुपर्छ, रातको 12 बजे भन्नु हुन्छ, तिमीहरू पनि झल्को हुन्छ, त्यो हो।
अनि हाम्रो चाहिँ के भएको भने खासमा यो चाहिँ धेरै भएको थियो नि त, यो छानो फेर्नुपर्ने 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 भन्दा भन्दै धेरै टाइम बितिसकेको है। अनि अब सायद नजुरेको पनि भनौँ न। अनि के भन्नुहुन्छ तपाईँ? ल भन्नु त।
नाना बिना बिना वाला से बिहाला जी चोसे उता नाना बिना इसिला
आमाले के भन्नुहुन्छ थाहा छ? कमजोरी होइन रे, छानो फेर्छु भन्दा भन्दै दाइले बिहे गर्नुभयो, फेरि फेर्छु भन्दा भन्दै मैले बिहे गरेर कि। अनि हाम्रो बिहेमै हुन त हो, त्यो पनि हो, छानो फेर्छ। हाम्रो चाहिँ के भन्छ 72 सालमा भूकम्प आउँदाखेरि नै अब सबै यो भूकम्पले गरेको हो नि त। भूकम्पले हल्लिएर सबै अनि पानी चुहेको हल्लिएर सबै ट्रायलहरू चाहिँ
टायल सार्यो कि यता उता सार्यो कि टायल चाहिँ यता उता सार्यो कि भूकम्पले यता हाल्दैन उता हाल्दैन भयो। अनि यो टायल सार्यो कि टायल अहिले मिलाउँदा त हुन्छ, यो टायलले पनि काम दिँदैन, काठले चाहिँ काम दिएन कि किराले सबै किराले खायो काठ। कति फेर्ने 3-4 वर्षमा त त्यो फेर्नुपर्छ काठ राख्यो भने। त्यही भएर
अनि अहिले खर्च गर्नु परे पनि काठै फेरेर खर्च गर्नुपर्ने पनि धेरै लाग्छ।
धेरै लाग्छ, ल कम्तीमा 1 लाख जति लाग्छ।
त्यो गर्नुभन्दा त होइन,
त्यो गर्नुभन्दा त अब 20 वर्ष त कम्तीमा 20 वर्ष त टेकिहाल्छ, टेक्छ यो फलाम राख्छ। त्यही कारणले हामी सबै साग गरेर गरेको एकदम राम्रो हुन्छ।
त्यही हो, आमाले भन्नुभएको कुरो पनि ठिक हो। अब छानो फेरौँला भनेर गरेको, पैसा जम्मा गरेर राख्यो, फेरि दाइले बिहे गर्नुभयो, फेरि मैले बिहे गर्नुभयो। अनि भनेपछि त बिहेमा त धेरै खर्च लागिहाल्छ, हाम्रो बिहेको लागि पनि धेरै खर्च भयो है। अनि त्यही भएर रोकी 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 के के भएर रोकिरहेको थियो। अनि अहिले चाहिँ जे होस् गरौँ न भनेर, जसरी पनि गरौँ न भनेर अहिले चाहिँ गर्न लागिरहेको छु। ल हाम्रो सपना पुरा हुँदैछ, जे होस् खुसी लागिरहेछ धेरै नै, होइन?
एकदम खुसीमा खुसी छ, सबै आनन्द हुन्छ। अब भोलि पर्सिबाट त छानो छाएपछि त हामीलाई आनन्द आउँछ नि। हो, के गर्दा कसैको त त्यही हो।
हाम्रो मात्र नभएर अब गाउँघरतिरको त दुःख सुख भनेको सबैको यस्तै हो गाउँघरतिर। जे होस् अब घरमा छोराछोरी भनेको अब सबैको कुनै बाहिर कुनै काठमाडौँतिर हुन्छ। अनि घरमा हुने भनेको त आमा बाबा नै हो सबैजनाको। अनि चिन्ता भनेको आमा बाबालाई नै लाग्छ हैन। अनि त्यही हो।
अनि आमाले भन्नुभयो तिमीहरूको बिहेमा खर्च गर्यो, बिहेमा त खर्च जान्छ, जसरी पनि जान्छ। अब गर्नुपर्ने आमा बाबाको कर्तव्य हो, के गर्ने होइन त। अब त्यो अहिले तिमीहरूले कमायो, त्यो खर्च गर्यो, अहिले ठिकै छ नि, के छैन। तिमीहरूको कमाइ त हो नि यो पनि। अहिले खर्च त हामीले गर्न सक्ने होइन। अब त हाम्रो पालो गइसक्यो, तिमीहरूको पालो हो, के गर्नुपर्छ आफै विचार गरेर को काम गर्नुपर्छ। हामी तिमीहरू दुई दाजुभाइ मिलेर काम गर्नुपर्छ, के गर्दा हुन्छ।
सामान थुप्रो।
आमा के गर्दै हुनुहुन्छ?
के को सामान?
यो के पनि हुन्छ, यो के खाना के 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 खोल के रे, योले घेर खोल्नु पनि मिल्छ, योले काट्ने हो, योले ऊ हाम्रो के गरी मार्दल भएन भने योले कुप, योले खोल्न मिल्छ, योले उ गर्न मिल्छ हो।
खोल्न मिल्छ,
योले के काट उ गर्नु पर्यो भने, पाल पार्नु पर्यो भने यसरी मिल्छ यसले।
हेलो गुड मर्निङ, भर्खर उठे यो। ल ओके साथीहरू, हाम्रो अब काम सुरु गर्नुपर्छ, तलतिर रवाना गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला। हामी चाहिँ कलर लाउँदै अहिले चाहिँ ओइ थेरा चाहिँ त्यो रोलरले रोलर गर्नुपर्छ। अनि यता चाहिँ लगाइसक्यो, अब यो चाहिँ सुक्नुपर्छ। अनि यता चाहिँ मुनि लगाइसक्यो, अब पल्ट्याउने। रोलरले सुइको माग्नु न आप्लु मोले घुमाप्लाउले घुमाउनुपर्छ। आमा चाहिँ यता सफा गर्दै हुनुहुन्छ। यो चाहिँ कालो जाओस् भनेर आमाले सफा गर्दै हुनुहुन्छ। यो चाहिँ कलर चाहिँ किन लाउनुपर्छ भने खिया नलागोस् भनेर, त्यही भएर हो साथीहरू। अब धमाधम यो सुकाउनुपर्छ, सुक्नुपर्छ जे होस् चाँडै। हो त्यहाँदेखि ए त्यसरी होइन, स्वाट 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 बिस्तारै हो यताउति। ल धमाधम गर। फ्लिक दोगोले ओचापट्टि के तोसिनोन रोलर तोचापट्टि दोहो घुम्थे म्रापट्टि। हो त्यसरी पनि पल्टे पल्टे। हाम्रो मिस्त्री चाहिँ बहिनी हो है। त्यसरी हो, त्यसरी हो, मजाले लगाउन। अब good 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 job, good job, राम्रो गरिरहेछ है, राम्रो राम्रो। वाह वाह, दामी दामी दामी। हाम्रो आमा चाहिँ यो चाहिँ मिस्त्री हो, यो चाहिँ मिस्त्री हो है हाम्रो घरको। आमा चाहिँ सफा गर्ने मान्छे, लेबर। आमा चाहिँ लेबर हो, बाउ चाहिँ हाकिम।
जे होस् आमा र बाबा चाहिँ धेरै खुसी हुनुहुन्छ, किनभने हाम्रो अब पहिला पहिला अब रोकिएको काम अनि यो अब नयाँ वर्ष, भर्खरै नयाँ वर्ष सुरुवात भएको छ है। अनि नयाँ वर्ष सँगसँगै नयाँ काम अनि नयाँ चिजको एउटा सपना पुरा हुन लागेको छ नि त होइन। अनि यो पनि एउटा सपना त हो नि होइन। अनि त्यही भएर आमा र बुवा चाहिँ जे होस् धेरै खुसी हुनुहुन्छ कि, धेरै खुसी। अनि आमा र बुवा मात्र नभएर हामी पनि खुसी छु, त्यसका साथसाथै धेरै नै खुसी छु कि हामी पनि। अब त बर्खा लाग्यो भनेर चिन्ता गर्नुहुन्थ्यो मेरो आमा, अनि मेरो आमाको सपना आज पुरा हुँदैछ। त्यो सपना पुरा हुन लाग्दाखेरि मेरो आमा कति खुसी हुनुहुन्छ कि, कति खुसी हुनुहुन्छ त्यो मलाई थाहा छ नि त होइन। यो मेरी आमाको मात्र कथा नभएर हरेक नेपाली आमाहरूको कथा हो कि, कथा र व्यथा हो कि।
अहिले चाहिँ हाम्रो काम धमाधम भइरहेछ। अनि कलर चाहिँ अब लगभग सकिन लाग्यो यो सानो चाहिँ, अनि ठुलोहरू यता अनि पछाडि बाँकी छ हिजो ल्याएको चाहिँ। अनि अहिले ल्याएको चाहिँ अब ठाडो पारेर यसरी कलर लाउँदैछ आमा। कता जान लाग्ने कता ल। अनि यता अब यो कलर लगाउन सकाउनु पर्यो, गाह्रो रहेछ, लास्टै लास्टै गर्मी हुने रहेछ। त्यही हो, हेर्नु न सबै कलरै कलर भयो मेरो त, बिचोक भयो म त आज त। टाइगर, ए टाइगर, काम छैन, खाने बस्ने, रङै पुगेन कि, रङ पुग्दैन जस्तो भइरहेछ कलर चाहिँ आज चाहिँ। अब पुगेन भने ठुलोमा चाहिँ भोलि लाउने।
बाबा आमा भन्दा अरू के नै हुन सक्छ र होइन? अनि त्यही हो, बाबा आमाको सपना भनेको नै हाम्रो पनि सपना हो नि त।
हाम्रो सपना पुरा हुँदैछ है मुना, हाम्रो सपना पुरा हुँदैछ है मुना। साथीहरू, मुनाले चाहिँ भिडियो कल गरेको रहेछ। ल मुना, हाई हेलो भनिदिनु, यता सबैजनाले हेरिराख्नु भएको छ। स्वर्ग नमस्ते खानुहुन्छ रे मुना, के छ खबर? हामी त बिजी छौँ यता, हेर कलर लाउँदैछ यता, हेर बिजी छौँ हौ हामी त एकदम। ए भुन्टी, ए भुन्टी, किन रोको भुन्टी? अनि खोप कहिले लगाएको? खोप कहिले लगाएको भन न। ए आमै नि भुन्टी, ए भुन्टी, भुन्टी। ओ क्यामेरा यता पार यो अगाडि। ल साथीहरू, हाम्रो चाहिँ खाना खान लाग्यो। काम गरेर चाहिँ यो अहिले चाहिँ सुकाइरहेको छु। अब एकछिनमा अब अर्को कामहरू पनि गर्नुपर्छ। उयो माथिकोहरू पनि छ, टन्नै बाँकी छ। आज चाहिँ बुवाले कुखुरा काट्नु भएको छ हाम्रो घरको लोकल कुखुरा। लोकल कुखुराको मासु खाने मन त छ आमा, के गर्नु, छोराको हात त यी सबै यस्तो भइसक्यो। यहाँ त कस्तो दुखिरहेछ यी, अहिले त कस्तो भइसक्यो। म टाउको खाँदिनँ नि त। त्यो पनि नहाल्नु, मलाई त घिउ मन पर्दैन, डुप्लिकेट घिउ रहेछ। ल साथीहरू, हाम्रो चाहिँ आज चाहिँ डुप्लिकेट, ल त्यो डुप्लिकेट बेच्न आएपछि डुप्लिकेट त भन्नुपर्छ नि त होइन? Duplicate, duplicate, duplicate. आमा, भोलिबाट हाम्रो घरको काम सुरु हुँदैछ, कतिको खुसी लागिरहेछ?
खुसी छ नि, एकदम खुसी छ।
खुसी। अब मैले बिदाई गर्न लागो आजको लागि भिडियो, अनि त्यही भएर तपाईँलाई अन्तिममा केही कुराहरू सोधिरहेको छु। भोलिबाट चाहिँ अब हाम्रो लगभग भोलिबाट सुरु भएपछि कम्तीमा 9-10 दिनमा त सकिन्छ। अनि त्यसपछि त के हुन्छ भन्नु त? होइन के घरको छानो फेरेपछि कस्तो हुन्छ तपाईँलाई?
ढुक्क हुँदैन।
कस्तो दुःख हुँदैन?
पानी थाप्नु
ढुक्क हुन्छ,
ढुक्क हुन्छ।
पानी थाप्नु के भन्नुहुन्छ हौ यस्तो?
ढुक्क हुन्छ।
ल साथीहरू, अब आमासँग अब भोलिदेखि काम सुरु हुन्छ भनेपछि त भोलिबाट नै अब कुरा सोधौँला, गफहरूलाई तपाईँहरूले। Thank you so much भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा एकदम खुसी छु। आजबाट सुरुवात भनौँ न, आजबाट प्लस भोलिबाट त झन् हाम्रो घरको छानो नै अब निकाल्नु पर्ने हुन्छ। एकदम खुसी। Thank you so much सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है, विशेष गरी। अनि हिजोको कमेन्टहरू चाहिँ मैले रिप्लाई दिनेछु, हेर्दै गर्नुहोला तपाईँहरूले। भोलिको भिडियो प्लस भोलिको भिडियो चाहिँ दामी हुनेछ, वेट गर्नुहोला भोलिको भिडियोलाई भन्दै हामी छुट्टिन चाहन्छौँ। Thank you so much, love you all, tata, bye bye.